मरी गएसी पीताम्बरले बेरेर लएसी गयौ आखिरीमा माया मारेर। तिम्रै कारण यो संसार छोड्दैछु रे सानो, मैले आफैसँग आफै हारेर। म मरी गएसी पीताम्बरले बेरेर लएसी।
पुण्य सर, यो सब कसरी भयो?
अब हेर्नुहोस् न, म यहाँ आकस्मिक रूपमा यो बाटो हिँड्दै थिएँ, अचानक रूपमा यो भाइलाई देखेँ।
हजुर,
मैले यताबाट आउँदै थिएँ, अचानक आत्महत्या गर्न लाए जस्तो बुझेर म दौडेर हस्याङ फस्याङ गरेर यहाँ आइपुग्दा त कठैबाट यो भाइले आफ्नो प्राण पखेरु तोडिसकेछन्। यो भाइ यो पृथ्वीबाट सदाको लागि विदाई भइसकेछन्।
उहाँ तपाईँको आफ्नै भाइ पर्नुहुन्छ?
हरेस उहाँ मेरो भाइ होइन, हामी सबैको भाइ, प्रिय भाइ। के कारणले उहाँले अपत्य गर्नुभयो? प्रेमको वियोगमा गर्नुभयो कि धन सम्पत्तिको अभावमा गर्नुभयो कि अथवा के भयो मलाई थाहा छैन। तर म सबैलाई भन्न चाहन्छु, हरेस चरेस दुवै नखानु र आत्महत्या भन्ने कुरा सोच्दै नसोच्नु। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि म पुन्य गौतमले जहिले पनि भन्न चाहन्छु, जिउ रहे घिउ खाइन्छ, कठैबरा लाउँ लाउँ खाउँ खाउँ भन्ने कलिलै उमेरमा यति ह्यान्डसम भाइले यहाँ अपत्य गरेको मैले देखेँ, आत्महत्या गरेको। यो पासो लगाएर, डोरीको पासो लगाएर उहाँले आफ्नो प्राण त्याग गर्नुभएछ। कसको छोरो होला, कसको नाति होला, के अवस्थामा उहाँले यो आत्महत्या गर्नुभयो मलाई थाहा छैन। मेरो नौनारी फत्रकै गयो, ओठतालु खङरङ्गै सुकेको छ। त्यसकारण म फेरि पनि भन्छु, अबदेखि आइन्दा कसैले पनि हरेस चरेस दुवै नखानु, जीवनमा बाँचेर केही गर्नुपर्छ। यासुनरी कावाबातादेखि अर्नेस्टो हेमिङवेले पनि आत्महत्या गरे, कोरियाको पूर्व राष्ट्रपति रोमो ह्युनले आत्महत्या गरे, नोबल पुरस्कार पाउनेहरूले आत्महत्या गरे भन्दैमा अथवा प्रेमको वियोगमा परी भन्दैमा कसैले पनि आत्महत्या नगर्नु। ल पत्रकार साथीहरू, यहाँ भाषण भोषण लेक्चर भन्दा पनि यो भाइको अब पोस्टमार्टम गर्नुपर्ने अवस्था छ, त्यसैले तपाईँहरूले पनि सहयोग गर्नुहोला।
अनि तपाईँले पुलिसलाई खबर गर्नु भएन?
मैले सबैलाई गुहारिसकेको छु, सबैलाई खबर गरिसकेको छु, सायद बाटामै आउँदै होला। र अब तपाईँ हामी सबैले यो भाइको व्यवस्थापन गर्नु पर्यो। कठैबाट के होला नाम, कहाँ होला घर, के होला ठेगाना। म एकदमै भावविह्वल भएको छु साथीहरू। यस्तो अवस्था देख्नुभन्दा अगाडि नै आँखामा किन फुलो परेन म सोचिरहेको छु। मेरो पाइताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति भइरहेको छ, टाउको माथिको आकाश खसेको जस्तो, हजारौं बिच्छीले टोके जस्तो अनुभूति भइरहेको छ। ओ यस्तो अवस्था छ, मान्छे आत्महत्या गरिसकेको अवस्था छ यो भाइले। पत्रकार मित्रहरू, यो बडो दारुण कारुणिक दृश्य म पुन्य गौतमले अहिले भर्खर भर्खर देखेर तपाईँहरूलाई बोलाएको। मैले सारा सबैलाई खबर गरिसकेँ। यो एउटा गम्भीर दुर्घटना भएछ। पत्रकार साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कन्टेन्ट भन्दा पनि ठुलो कुरो भनेको।
दाइ
पक्नु
होल्ड।
लेफ्ट साइड पनि आउन पाइँदैन आज।
आउनु आउनु, अब दौडेर
दौडिनु दौडिनु सर, दौडिनु पुन्य सर।
आउनु आउनु, दौडेर आउनु। उहाँ जानु, उहाँ।
खुसी हुनुमा।